मेरो तर्फबाट 2 लाख रुपियाँ।
थोरै म उहाँलाई,
च्यातिएको लुगा, फाटेको लुगा, नयाँ लुगा लाउन पाउँदा, सकिएको कापी किताब फेरि नयाँ, कलम नयाँ पाउँदाखेरि नयाँ जोस र जागृति बच्चाहरूलाई आउन सक्छ। सबैले एकले थुकी सुकी मलाई नै दिनुपर्छ भन्ने छैन। दाङ जिल्लामा जान लाउनु भएको छ गुरुजी, ल तपाईँलाई यति सहयोग छ भन्नुहोस्, म बगैँचा साथ उहाँहरूकै अगाडि राखेर मिडियाकै अगाडि, म चाहिँ फेरि फलानाले दियो भनेर लुकाएर राख्ने मान्छे होइन। 1 रुपियाँ दिनुहोस्, त्यो 1 रुपियाँ पनि सामाजिक सञ्जालमा बोलिदिन्छु, एकमा बरु म 2 थपिदिन्छु, तपाईँ 1 लाख दिनु म 2 लाख थपिदिन्छु, म त्यस्तो मान्छे हो भन्दै
क्षेत्रमा काम गरेको मेरो अनुभव होइन 20-22 वर्ष नै भनौँ न, मैले यो चाहिँ पहिला एकल महिलाहरूकै क्षेत्रमा काम गरेको र 77वटा जिल्लाको दिदीबहिनीहरूसँग नजिकैबाट चाहिँ मैले निहालेको छु होइन। मैले चाहिँ अब यहाँ हजुरले देख्दाखेरि काठमाडौँ बस्नु भएको छ भन्नुहुन्छ है, जहिले पनि हामीले कस्तो हुन्छ भने हामी ग्रासरुट लेभलबाटै आएको हो।
अलि यता बोल्नु ल।
हामीलाई चाहिँ पीडा पर्दाखेरि चाहिँ हामी नमस्ते, म चाहिँ बिना महत, हिंसा पीडित महिला बालबालिका तथा जेष्ठ नागरिक समाजबाट।
नमस्ते नमस्ते,
हामीले चाहिँ यही जेठको दोस्रो हप्ता चाहिँ दाङ जिल्लामा हामीले पहिला पनि त्यहाँको बच्चाहरूलाई स्कुल, सरकारी स्कुलको बच्चाहरूलाई चाहिँ हामीले एकदम निम्न अवस्था, एकदम नाजुक भएको बच्चाहरूलाई स्टेसनरीहरू वितरण अनि युनिफर्महरू, खेलकुदको सामग्रीहरू वितरण गरेका थियौँ। मलाई एकदमै खुसी लाग्यो गुरुजीसँग भेट्दाखेरि। म यति बेला एकदमै स्मरण गर्न चाहन्छु हाम्रो पूर्व चिफ साहब दीपक थापा, प्रहरीको हाम्रो चिफ साहब, उहाँको वाइफ हाम्रो रूपा दिज्यूलाई पनि एकदमै सम्झिन चाहन्छु, किनकि हामीलाई त्यस्तो यति लामो बाटो हामी सँगै गएर हामी सँगै एक हप्ता सँगै बसेर त्यो ठाउँको सबै हेरेर हामीलाई त्यतिखेर साथ सपोर्ट गर्नुभएको थियो दिजूले। उहाँलाई म एकदमै यहीँबाट आभार व्यक्त गर्न चाहन्छु र दिजूको साथ सपोर्ट हामी सधैँ नै अपेक्षा गरेका छौँ। आज चाहिँ हामी प्रकाश गुरुज्यूकोमा आएका छौँ। गुरुज्यूले पक्कै पनि हामीलाई हाम्रो यी बच्चाहरूलाई साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ र हामीले एउटा चिठी पनि गुरुज्यूलाई चाहिँ दिन्छौँ र हामीले अपेक्षा के गर्दछौँ भने गुरुज्यूलाई नै हामी दाङ जिल्ला लानको लागि एकदमै चाहिँ हाम्रो इच्छा पनि र हामीले सल्लाह पनि गऱ्यौँ, हामी लिएर जाउँ गुरुजीलाई पनि होइन, त्यहाँको ठाउँहरू देख्नुहुन्छ। किनभने हिजो पनि हामी ग्रासरुट लेभलबाट लड्दै भिड्दै यो स्टेपसम्म आएको भएको भएर जसलाई पीडा पर्छ उसैलाई मात्रै थाहा हुन्छ, अचानोको पीडा अचानोलाई नै थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन। किनकि आफूले पनि त्यो भोगेको भएको भएर चाहिँ काहीँ त्यस्तो घटनाहरू सुन्नमा आयो भने चाहिँ ओहो मलाई नै परेको हो कि भन्ने आभास हुन्छ र पो हामीलाई सेवा गर्न मन लाग्छ। त्यो अपेक्षा गरेर चाहिँ यो चिठी मैले गुरुजीलाई दिएँ।
thank you, thank you so much.
र अन्तिममा मैले के भन्न चाहेँ भने हाम्रो दाङको होइन, दाङ जिल्ला घोराई उपमहानगरपालिकाको हाम्रो उपमेयरज्यूलाई पनि धन्यवाद दिन्छु र हामी गुरुज्यूलाई लिएर आउनेछौँ। र धेरैजनाले गुरुज्यूले अस्ति बोलिदिनु भयो म दाङ आउँदैछु भनेर, हामीलाई यति धेरै फोनहरू आएको छ कि कता कता डर पनि लाग्छ, ओहो गुरुज्यू गइदिनु भएन भने होइन, हामी कसरी जवाबदेहिता हुने भन्ने पनि छ। तर मलाई चाहिँ एकदमै आत्मविश्वास गरेको छु गुरुज्यू जानुहुन्छ भनेर।
धन्यवाद।
तपाईँले एउटा कार्यक्रममा लान खोज्दै हुनुहुन्छ गुरु।
हजुर, कार्यक्रममा
अब जस्तै गुरुले त धेरैलाई अब के अरे मानौ अब देशैभरका जनताहरूलाई चाहिँ गुरुले सेवा गर्दै आउनु भएको छ, तपाईँहरूले एउटा प्रोग्राममा लान खोज्दै हुनुहुन्छ, फेरि त्यहाँका अथवा भक्तहरूले त्यहाँका जनताहरूले फेरि गुरुबाट सेवा लिन खोज्लान्, फेरि त्यहाँनिर अलिकति माहौल अर्कै बनिदिएला, त्यसलाई चाहिँ कसरी सहजता
त्यो विषयमा चाहिँ अब हामीले त्यहाँको वस्तुस्थिति कस्तो हुन्छ होइन, हामी त्यहाँको हाम्रो टिचरहरूसँग हामी समन्वयमै छौँ। अब गुरुको इच्छा भयो भने होइन, म यहाँ आएको बेला परेछ, म भक्तहरूले मलाई भेट्न त्यति चाहना गर्नुभएको छ भने म होइन 5-10 मिनट समय दिएर म भेट्छु नि भनेर उहाँले पर्सनल त्यो उहाँको कुरा हो, उहाँको कुरालाई हामीले इन्टरफेयर गर्न मिल्दैनौँ। नितान्त हामीले चाहिँ प्रोग्राममा मात्रै लान कोसिस गरे हो। तर उहाँले त्यहाँको जसलाई पनि आफ्नो गुरु आउँदाखेरि त जसलाई नि अब हामीलाई कति भेट्नलाई होइन कति चाहिँ हुन्छ भने त त्यहाँ दाङको मान्छेलाई त प्रकाश गुरु कस्तो हुनुहुन्छ भन्ने त्यो रहर त हुन्छ।
नै कस्तो हुन्छ भन्दा पनि गुरुलाई अब भेट्ने त त्यहाँ भेटि नै हाल्छन् होइन।
हजुर हजुर
जस्तै अब देश विदेशबाट 77वटै जिल्लाबाट कहाँ कहाँबाट दुःख पाएर यहाँ आउनु भएको हुन्छ गुरुबाट सेवा लिनलाई होइन।
हजुर।
अब त्यहाँका केही जनताहरू मानव भक्तहरूले चाहिँ ओहो हामीलाई पनि केही सेवा दिइदिएको भए हुन्थ्यो 2-4 दिनको लागि भन, त्यो चाहना हुन्छ नि त, त्यसको व्यवस्था मिलाउन अथवा के छ तपाईँहरूको त्यो?
त्यसको व्यवस्था मिलाउन चाहिँ हामी त्यहाँको हाम्रो साथीहरूसँग हामी समन्वय र सहकार्य पक्कै पनि गर्छौँ। र अब गुरुको समय के हुन्छ भन्ने कुरा त उहाँले नै भन्नुहोला। यदि त्यहाँको
गुरुले चाहे अनुसारको त्यो व्यवस्था त्यहाँ मिल्छ।
चाहे अनुसार हजुर गुरुले चाहना गर्नुभयो भने त्यहाँको चाहिँ हाम्रो साथीभाइसँग चाहिँ हामीले समन्वय सहकार्य गर्ने त आफ्नो ठाउँमा छँदैछ। मेन कुरा रह्यो गुरुको समय भयो भने त्यो पनि ठुलो कुरा होइन, सम्भव हुन्छ होला।
म गुरुलाई सोध्न चाहेँ क्या अब यसै उसमा, जस्तै गुरु अब देश अघि पनि भनिहालेँ, देश विदेशबाट 77 जिल्लाबाट तपाईँलाई भेट्न आउँछन् होइन। अब तपाईँले त्यो प्रोग्राममा गएको उसमा अब त्यहाँका भक्तहरूले ओहो हामीलाई पनि सेवा गर्दै हुन्थ्यो गुरुले 2-4 दिन बसेर भन्ने एउटा त्यो इच्छा हुनसक्छ, त्यो कतिको सम्भावना छ?
सर्वप्रथम त हिंसा महिला पीडित बालबालिका तथा जेष्ठ नागरिक समाजका अध्यक्ष हाम्रा प्रतीक्षा भण्डारीज्यू लगायत हजुरको बिना मगर सचिव के हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ भने कमला कार्की श्रेष्ठ सदस्य हुनुहुन्छ।
प्रतीक्षा भण्डारी, मेरो बिना महत म कोषाध्यक्ष छु, उहाँ सदस्य हुनुहुन्छ।
सौभाग्य म एउटा दाङ जिल्लामा जान पाउनु म आफैले आफैलाई पहिलोचोटि चिठीसहितको दाङ जिल्लामा मैले सहयोग गर्न पाउँदा त्यहाँका साना साना भाइ बहिनीहरूलाई र उहाँहरूको चिट्ठीले आज गर्दा मैले त्यहाँनिर केही आर्थिक सहयोग गरेर त्यहाँका पढ्ने साना साना विद्यार्थीहरूलाई सहयोग गर्न पाउनु त्यो मेरो ठुलो सौभाग्यको कुरा हो। अर्को कुरा तपाईँले भनिहाल्नुभयो, त्यहाँ गएपछि भक्तजनहरू भेट्न चाहलान्, उपचार गर्न चाहलान् भन्ने एउटा हामी त्यो मनसायले चाहिँ म चाहिँ गएको हुँदिनँ। म चाहिँ एउटा उहाँहरूको संस्थाले त्यो ठाउँमा गुरुसहितै चाहिँ त्यहाँ लत्ता कपडा, शैक्षिक सामान, खेलकुदको सामानहरू, बच्चालाई चाहिने भनौँ न स्कुलको चाहिने सामानहरू बोकेर चाहिँ सहयोगको रूपमा चाहिँ लगभग अनुमानी लगभग 4 लाखभन्दा माथिको चाहिँ इस्टिमेट निकालेर ल्याउनु भएको छ। त्यसमा चाहिँ मैले भनिदिइहालेँ आज यहीँ ठाउँबाट यो चिठीको विवरण म बुझ्न चाहन्न, म हेर्न चाहन्न, किनकि म बुझ्दछु कि जहाँ आपत र विपद पर्छ, जहाँ यसरी चाहिँ उहाँहरू अग्रत रूपमा खटिरहनु भएको छ, आज जहाँ महिला बालबालिकाहरूलाई हिंसा हत्या भइरहेको छ, जहाँ जो जो दबिएर बसेका मान्छेको आवाजलाई बुलन्द गरेर आवाजलाई अगाडि बढाइराख्नु भएको छ भने उहाँहरू जस्तो व्यक्तित्व यो नेपाल तान्त्रिक झाँक्री सङ्घको सचिवालयभित्र आएर पत्र दिनु भनेको नै एउटा मेरो पनि सौभाग्यको कुरा हो। यो आश्रमलाई पनि पक्कै नै राज्यको आँखा, उहाँहरूको आँखा यहीँनिर परेको छ भने प्रकाश भुजेल प्रति आस्था छ र आज आउनु भएको छ यो चिठी बोकेर, होइन भने त प्रकाश भुजेल को हो र, होइन? त्यही भएर मैले चाहिँ व्यक्तिगत मेरो तर्फबाट म चाहिँ अहिले नै भनिदिन्छु, अहिले फेरि भोलि पर्सि भन्ने हुँदैन, मेरो चाहिँ म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 2 लाख रुपियाँ दिने प्रतिबद्धता गर्दै जाने गाडी लगभग हाम्रो दुईवटा हुन्छ, एउटा गाडीमा सामान र म्यामहरू हुनुहुन्छ भने एउटा गाडीमा चाहिँ म लगायत मेरो सेक्युरिटी साथीहरू, मेरो टिमहरू हुनुहुन्छ। र हामीले मनसाय त्यहाँनिर सेवा दिने मनसाय कोही अब आपतै परेको, विपतै परेको निम्न वर्गका त्यस्ता मान्छेहरू आउनै नसक्ने काठमाडौँ छन् र प्रकाश भुजेलले छोइदिएर बोलिदिएर प्रकाश भुजेलको आशीर्वाद लिएर उनीहरू नयाँ जिन्दगी पाउँछन् भने त्यो पनि म नाइनस्ती भन्न सक्दिनँ। उहाँहरूलाई व्यवस्थापन चाहिँ जाने टिमले, आयोजक टिमहरूले चाहिँ व्यवस्थापन गरिदिनु भयो भने दाङ जिल्लैभरिकोलाई त म त सक्दै सक्दिनँ, किनकि मेरो सर्ट टाइम लिएर म थोरै समय लिएर जान्छु।
जस उहाँहरूले व्यवस्थापन गर्दै अनुसार तपाईँले
म अहिले पनि पीठाधीशहरू लगभग इन्डियाबाट होइन पीठाधीशहरू आउन लाउनु भएको छ, त्यसको संयोजक पनि म छु होइन। एयरपोर्टमा लगभग यही 8 गते हुने प्रोग्राममा चाहिँ एयरपोर्टकोबाट चाहिँ उहाँलाई स्वागत गर्दै लानुपर्ने ठाउँमा आज त्यही मिटिङको कारणले गर्दा पनि हरेक काम कार्यहरू ढिला भइरहेको छ। लगभग 7 दिनसम्म म पीठाधीशहरूसँगै घुमेर बस्न त भ्याउँदिनँ होला। मैले गर्नुपर्ने एउटा सनातन शक्तिको एउटा आडमा रहेर धर्मले धर्मलाई नै च्याप्नुपर्छ, धर्मले धर्मलाई नै बचाउनुपर्छ र यो चाहिँ एउटा मानवीय सेवा हो है, यो एउटा मानवीय सेवा हो। यस्तो सेवालाई चाहिँ हामीले कहिले पनि लतारेर कहिले पनि हुँदैन भन्नु हुँदैन, किनकि हामी समाजमा बसेका छौँ, समाजको हामी एउटा यस्तो पात्र हौँ कि आज यही समाजले मलाई यो ठाउँमा पुऱ्यायो भने, यही समाजले चाह्यो भने मलाई फेरि तल पुऱ्याउन पनि सक्छ। समाज भनेको यति बलियो हुन्छ, यो समाजमा बसिसकेपछि हामी मिलेर काम गर्नुपर्छ। आज म्यामहरूको एउटा संस्था छ, मेरो एउटा संस्था छ, भोलि अर्को संस्था, एकले थुकी सुकी सयले थुकी नदी। आज म्यामको संस्था हामीबाट अपेक्षा राखेर आउनुभयो, मैले हुँदैन म सक्दिनँ भन्यो भने यति चित्त दुख लाग्यो उहाँहरूको। वर्षौँ वर्ष उहाँहरूको कार्यकाल हुने जेलसम्म प्रकाश भुजेलबाट त गएको थिएँ, हामीलाई त सहयोग नै गरेन, त्यो मान्छे त ठिक रहन्छ है, एउटाले भन्छ, भोलि अर्कोले भन्छ, पर्सि अर्कोले भन्छ। ठिक बाघ एउटा स्याल देख्छ कसैले, होइन एकजनाले त्यो चाहिँ स्याल हो भन्छ, होइन यो स्यालै हो होइन, बाघ हो, स्याल हो, ब्याग हो, 100 जनाले चाहिँ स्याललाई बाघ भयो भने बाघै बनाइदिन्छ क्या।
हो,
भने यो समाज त्यो छ भने अहिले त्यो समाजप्रति नजाउँ। तर म चाहिँ आज खुसी छु, दाङ जिल्लाबाट यो जतिजनाले सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ, म सौभाग्य रूपमा चाहिँ हिंसा पीडित महिला बालबालिका तथा जेष्ठ नागरिक समाजलाई गोकर्णेश्वर नपा वडा नम्बर 6 मा चाहिँ दर्ता, उहाँहरूले चाहिँ मलाई थाहा छ, उहाँहरूले चाहिँ आपद विपद परेका अस्ति भर्खर एउटा सानो बच्चालाई पनि उद्गार सुध्या रोडमा होइन पाएर बसेका त्यस्तो व्यक्तिहरूलाई लगेर राखिदिनुहुन्छ।
बाल महिला बालबालिका तथा जेष्ठ नागरिक समाज 6 सुत्केरी महिला।
त्योभन्दा ठुलो धर्म के छ र होइन। अनि आज उहाँहरू जस्तो व्यक्तिले यो पत्र लिएर आइसकेपछि मैले कुनै पनि मनमा कुनै दुख पिर नराखिकन म एउटा यो देशको लागि मात्र नभई सबैको आँखाको त कतिको त माया लाग्छ होला, कतिलाई त म छारो नै भएको होला होइन। तर मैले यो केही कुरा यो भूमिका नबाँधिकन मैले अहिले नै उहाँहरूलाई लगभग अहिले 1 लाख दिइहाल्छु म तत्कालै। अहिले भर्खरै म 1 लाख क्यास दिएर पठाउँछु भने बाँकी 1 लाख ठ्याक्कै हामी जानुभन्दा केही दिन अगाडि नै, किनकि सामानहरू त त्यतिकै आउँदैन। र म चाहिँ के भन्छु भने यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ भने देश तथा विदेशबाट लगभग यो 4-5 लाखको कार्य छ। तपाईँहरूले मैले मात्र सक्दिनँ होला, सबैजनाले एकचोटि पहल गरौँ, जोड गरौँ, यो कार्यलाई सम्पन्न बनाउँ। त्यहाँको बच्चाले सबैको आस्था राखेको छ। तपाईँले भगवानको खुट्टा ढोग्नुभन्दा अगाडि ती बच्चाहरूको एउटा भनौँ न उज्जवल भविष्य सोच्नुभयो भने, ती बच्चाहरूले पढ्ने माध्यम बनाउनु भयो भने उनीहरूलाई झन् हौसला बढ्छ कि वाउ हामीलाई त यस्तो हुँदो रहेछ, हामी पढ्नुपर्छ, जोस आँगन चढ्छ। च्यातिएको लुगा फाटेको लुगा नयाँ लुगा लाउन पाउँदा, सकिएको कापी किताब फेरि नयाँ कलम नयाँ पाउँदाखेरि नयाँ जोस र जागृति बच्चाहरूलाई आउन सक्छ। सबैले एकले थुकी सुकी मलाई नै दिनुपर्छ भन्ने छैन। दाङ जिल्लामा जान लाउनु भएको छ गुरुजी, ल तपाईँलाई यति सहयोग छ भन्नुहोस्, म बगैँचा साथ उहाँहरूकै अगाडि राखेर मिडियाकै अगाडि म चाहिँ फेरि फलानाले दियो भनेर लुकाएर राख्ने मान्छे होइन। 1 रुपियाँ दिनुहोस्, त्यो 1 रुपियाँ पनि सामाजिक सञ्जालमा बोलिदिन्छु, एकमा बरु म 2 थपिदिन्छु, तपाईँ 1 लाख दिनु म 2 लाख थपिदिन्छु, म त्यस्तो मान्छे हो भन्दै मेरो तर्फबाट 2 लाख रुपियाँ, 2 लाख रुपियाँ दिनु।
थोरै म उहाँलाई कसरी दाङबाट यसरी एउटा गुरुको एउटा थोरै आशा लिएर यहाँसम्म आउनु भएको छ होइन? थाहा थियो हामी निराशा पक्कै पनि हुँदैन भन्ने कुरा पहिला नै थाहा थियो कि के थियो?
एकदमै एकदमै, किनभने मैले यो क्षेत्रमा काम गरेको मेरो अनुभव होइन 20-22 वर्ष नै भनौँ न, मैले यो चाहिँ पहिला एकल महिलाहरूकै क्षेत्रमा काम गरेको र 77वटा जिल्लाको दिदीबहिनीहरूसँग नजिकैबाट चाहिँ मैले निहालेको छु होइन। मैले चाहिँ अब यहाँ हजुरले देख्दाखेरि काठमाडौँ बस्नु भएको छ भन्नुहुन्छ है, जहिले पनि हामीले कस्तो हुन्छ भने हामी ग्रासरुट लेभलबाटै आएको हो।
अलि यता।